यति कुरा राखेँ। र यसपछि यहाँ अध्यक्ष र उपाध्यक्षको बारेमा पूर्ववक्ताहरूले धेरै कुराहरू यहाँ एउटा भावना व्यक्त गर्नुभएको छ। के भावना भन्दा अध्यक्ष उपाध्यक्ष मिलेर यो गाउँपालिकाको दिनानुदिनको काम अगाडि बढाउनु भयो भने मात्रै कालिन्चोक समृद्ध बन्छ भन्ने यहाँहरूको भावना छ। सायद यहाँ उपभोक्ताहरू सबैको त्यही छ। त्यो भावना अध्यक्ष उपाध्यक्ष लगायत यहाँको जनप्रतिनिधिहरूले जनताको भावना हो भनेर शिरमा राखेर अगाडि जानुहोस्। त्यति भए अघि कसले रामप्रसादजीले होला, हाम्रो त अब 2 वर्ष बाँकी छ भन्नुभयो, म त त्यसो भन्दिनँ। जनताको पक्षमा राम्रो काम गर्नुभयो भने वर्षौँ वर्ष बाँकी छ, धेरै वर्ष बाँकी छ। त्यस कारणले यो निर्वाचनको अवधि चाहिँ यहाँले भन्नुभयो होला 2 वर्ष, तर 2 वर्षपछि फेरि निर्वाचन हुन्छ। त्यसकारण हामी जनप्रतिनिधिहरू वर्षौँ वर्ष काम गर्छौँ, जनताको काम गर्छौँ, उनीहरूको बिचमा लोकप्रिय हुन्छौँ। अझ राजनीति गर्दै गर्दाखेरि त्योभन्दा माथिल्लो ओहदामा जान्छौँ भनेर लाग्नेहरूले जनतालाई कहिल्यै बिर्सनु हुँदैन। यो कुरा यहाँ अभिव्यक्त भएको छ। म एउटा पार्टीको अध्यक्षको नाताले पनि नेकपाबाट टिकट पाएर जित्नुभएका हाम्रा जनप्रतिनिधि मित्रहरूलाई, काङ्ग्रेसका साथीहरूलाई पनि त्यही भन्छु है, फेरि चित्त नदुखाउनुहोस्। जनताबाट निर्वाचित जनप्रतिनिधिहरू जनताभन्दा माथि हुँदैनन्। त्यो जनताले भोलि चाह्यो फेरि जिताउँछ, चाहेन चुनाव हराउँछ। त्यसकारण हाम्रो काम के हो भन्दा जनताको भावना जित्ने र अर्को पटक पनि निर्वाचित हुन बल गर्ने, यो हिसाबले बुझेर साथीहरू लाग्नुहोस् भन्ने आग्रह समेत गर्दै समग्र 3 नम्बर प्रदेशको सन्दर्भमा पनि केही बोले हुन्थ्यो भने जस्तो अघि साथीहरूको आएको थियो। यता घाम पनि हेर्दैछु, तपाईँहरूको मेन्टालिटी पनि बुझ्दैछु, त्यसकारण धेरै लामो गर्दिनँ। 3 नम्बर प्रदेशमा पनि भए गरेका कामहरू हामी यो पटक मध्यावधि त्यसको पनि समीक्षा गर्ने योजना बनाएका छौँ। यो चाहिँ हामीले नेपालकै नयाँ प्रयोग, अहिलेसम्म कसैले गरेको छैन। 3 नम्बर प्रदेश खास गरिकन दोलखाबाट हामीले सुरुवात गरेका छौँ। 3 नम्बर प्रदेशकै सुरुवात गरेर भएका असल कामहरू सार्वजनिक गर्ने र त्यसबाट सबैले सिक्ने योजना बनाएर अगाडि जान्छौँ। यति कुरा राखेँ। फेरि मैले उपभोक्ता समितिका सबै दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गरेँ भने, अघि सुरुवातमा कसले भन्नुभएको थियो, सायद नवराजीले होला, अध्यक्ष एउटा मात्रै हाबी हुने, त्यसले मात्रै कागजात मिलाउने, यो प्रक्रियाबाट चाहिँ हामी उँभो जान सक्दैनौँ। अनि बिघ्न फेरि अर्को अलि चलाक चलाक भयो भने 3 जना मिल्नुपर्ने, अनि त्यतै लटरपटर गर्ने कामबाट चाहिँ मुक्त गर्नु सुनखानीलाई। यो सुनखानी यसो सम्झन्छु म, दोलखाकै सबैभन्दा चल्ती फिर्ती र चलाक मान्छेहरू बस्ने ठाउँ हो यो। अब तपाईँहरूले पनि त्यो इज्जत राख्नु भएन भने अरू कसले राख्छ? सुनखानी सुनखानीको रूपमा परिचित गराउने गरी काम गर्नुहोस्। मैले त अघि भने, आज मैले हस्तान्तरण गरेको एउटा चुचे ढुङ्गा ग्याबिनवाल अलिक प्रष्ट भएन। चुचे ढुङ्गा ग्याबिनवाल भने के? योजनाको नाम प्रष्ट हुनुपर्छ। त्यहाँ पहिरो छ कि पहिरो नियन्त्रण हो कि बस्तीलाई चाहिँ जोगाउनलाई हो कि? चुचे ढुङ्गा आफै छ, फेरि ग्याबिनवाल भने मान्छेले बुझ्दैन, बुझ्ने कुरा राख्नुपर्छ। त्यो चुचे ढुङ्गा ग्याबिनवाल चाहिँ म एकचोटि हेर्न आउँछु भनेर मेरो आफ्नो भनाइ अन्त्य गरेँ। धन्यवाद।